गुल्मी जिल्ला समाज युकेको निर्वाचन सम्पन्न भएको छ। आज सम्पन्न निर्वाचनबाट निर्विरोध निर्वाचित हुनुभएको छ मञ्जु भण्डारी खरेल। दर्शकवृन्द, आज हामीले मञ्जु सहित को को आउनुभयो त कार्य समितिमा भनेर यहाँहरूलाई प्रस्तुत गर्नेछौँ एक रिपोर्ट।
गुल्मी जिल्ला समाज युकेमा मञ्जु भण्डारीको नेतृत्वमा नयाँ कार्यसमिति निर्विरोध निर्वाचित भएको छ। गत मे 3 तारिक आइतबार अल्डरसटमा सम्पन्न समाजको 8औं अधिवेशनले भण्डारीको नेतृत्वमा समाजको नवौं कार्यसमिति निर्वाचित भएको हो। समाजमा लामो समयदेखि निरन्तर महत्त्वपूर्ण भूमिकामा रहेर संस्थामा योगदान तथा सक्रिय रहँदै आएकी भण्डारीले अहिले संस्थाको नेतृत्व गर्ने अवसर पाएकी हुन्। नयाँ कार्य समितिको उपाध्यक्षमा क्याप्टेन टाम ढेगा र डाक्टर विष्णु घिमिरे, महासचिवमा मोहलाल घिमिरे, सचिवमा राधा खरेल, कोषाध्यक्षमा अर्जुन बस्नेत र सहकोषाध्यक्षमा माया केसी, प्रवक्तामा सुरेश केसी निर्वाचित भएका छन्। कार्य समितिको सांस्कृतिक सचिवमा दीपक थापा मैथाने मगर तथा सदस्यहरूमा मेजर बुद्धि भण्डारी, सूर्य विक्रम केसी, वासुदेव पोखरेल, लक्ष्मण पौडेल, रामप्रसाद पन्थी, पुण्डरी अर्याल, हिरा सापकोटा, हरिप्रसाद अर्याल, बसन्त खनाल, विश्वप्रताप सिंह, सुधीर गौतम, गीता काफ्ले, देव राणा, कपुर श्रेष्ठ, निर्मल पौडेल, दिनेश कुमार खरेल निर्विरोध निर्वाचित भएका छन्। 2007 सालमा स्थापना भएको संस्थाका संस्थापक अध्यक्ष ओमप्रसाद थापा, पूर्व अध्यक्षहरू अर्जुन गौतम, राम गलामी, टोप पल्ले, वीर बलाल, रुद्र थापा हुँदै मञ्जु भण्डारी अध्यक्ष बनेकी हुन्। निर्वाचित पदाधिकारी सदस्यहरूलाई आइतबारै पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ।
म गुल्मी जिल्ला समाज युकेको विधान 2009 अनुसार नौ कार्य समितिको आफ्नो आफ्नो पद भन्नुहोस् रही मन, वचन र कर्मले इमान्दार रही संस्थाको विकासको निमित्त काम गर्नेछु।
नयाँ कार्यसमितिको निर्वाचनका लागि सल्लाहकार मिन दर्लामी, संयोजक मोतीप्रसाद पुन सदस्य सचिव र राजेन्द्र श्रेष्ठ सदस्य रहेको निर्वाचन समितिले नवनिर्वाचित कार्यसमितिको घोषणा गर्दै शपथ ग्रहण गराएका थिए। शपथ ग्रहणपछि नवनिर्वाचित अध्यक्ष मञ्जु भण्डारी खरेलले लन्डन नेपाल न्युजसँग बोल्दै आफूलाई संस्थाको नेतृत्व सुम्पिने अग्रज एवं सम्पूर्ण बेलायतवासी गुल्मेलीहरूप्रति आभार व्यक्त गरेकी छन्। उनले संस्थामा नयाँ पुस्ताको सहभागिता बढाउनेदेखि बेलायतमा समाजको घर निर्माण गर्ने तथा गुल्मेलीहरूको साझा संस्थाका रूपमा समाजलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गरेकी छन्।
मेरो एउटा स्पष्ट एजेन्डा जुन हामी अहिलेको वर्तमान कार्य समितिले पनि गर्दै आएका थियौँ, हाम्रो गुल्मी हाउस जुन एउटा हाम्रो सपना हो, हाम्रो पहिचान, हाम्रो गौरव, युकेमा हाम्रो आफ्नै गुल्मी हाउस स्थापना गर्ने र आगामी पुस्तासम्म पनि रहने स्थायित्व केन्द्र निर्माण गर्ने हाम्रो जुन सपना छ, यसलाई हामीले यो नयाँ कार्य समितिले निरन्तरता दिनेछौँ भन्ने पनि मैले प्रतिबद्धता गर्न चाहन्छु। मलाई लाग्छ यो एउटा हिस्ट्री कायम भएको छ। अहिलेसम्म गुल्मी जिल्ला समाज युकेमा महिला नेतृत्व थिएन, जुन आज हामीले पाएका छौँ। र म आज धेरै बोल्दिनँ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि thank you so much.
गुल्मी जिल्ला समाज युकेको 8औं अधिवेशनबाट दोस्रो कार्यकाल 26-28 का लागि निर्विरोध बनेपछि महासचिव मोहलाल घिमिरेले लन्डन नेपाल न्युजसँग बोल्दै समाजलाई थप सभ्य, अनुशासित र आधुनिक दिशामा डोर्याउँदै समाजलाई सही मार्ग निर्देशन गर्दै उज्यालो भविष्यतर्फ लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्।
मैले गुल्मी जिल्ला समाज युकेलाई विश्वभरि चिनाउनको लागि म रात दिन खटिएर म काम गर्नेछु र जसरी आठौँ कार्य समिति मैले काम गरेँ, त्यसै गरी नौौँ कार्य समिति पनि म गुल्मी जिल्लाको महासचिव हैसियतले म चाहिँ विश्वभरि नै गुल्मी जिल्ला छ है भनेर प्रत्येक कुना कुनामा पनि प्रयास गर्नेछु। धन्यवाद।
प्रवक्ताको जिम्मेवारी पाएका युवा व्यवसायी सुरेश केसीले समाजलाई अब्बल बनाउन आफ्नो तर्फबाट हर प्रयास रहने बताए।
समाजले मलाई ठुलो सानो एउटा जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी पुरा गर्ने हो। र म शिवजी, तपाईँलाई थाहा छ, म गुल्मी जिल्ला समाज युकेमा यो अगाडिको कार्यकाल पनि मैले एउटा सदस्यको रूपमा काम गरिसकेको छु। मैले धेरै जसो चाहिँ समाजमा इन्भल्भ भइसकेपछि कामलाई विश्वास गर्छु र धेरै थोरै काम पनि गरियो होला, सायद त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो, समाजले मूल्याङ्कन गर्ने हो, यहाँको चाहिँ युकेवासीले मूल्याङ्कन गर्ने कुरो हुन्छ।
अब अहिले चाहिँ एकदम चाहिँ सुरेश केसीलाई अझै जिम्मेवारी पद पनि दिन खोज्नु भइरहेको छ। मैले भने आफूभन्दा अग्रज साथीहरूलाई मौका दिनुपर्छ, मलाई केही त्यस्तो फरक पर्दैन भनेपछि उहाँले एउटा चाहिँ मलाई एउटा प्रवक्ताको रूपमा एउटा जिम्मेवारी दिनुभएको छ र यो जिम्मेवारी मैले अवश्य पनि पुरा गर्ने बाचा गर्दै सबै साथीभाइहरूलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु, मिडियाकर्मीहरूलाई, शिवजीलाई स्पेसल्ली, लन्डन नेपाल न्युजलाई र सम्पूर्ण गुल्मीवासीहरूलाई, युकेवासीहरूलाई मैले धेरै धेरै धन्यवाद र एकदम चाहिँ शुभकामना दिन चाहन्छु। Thank you so much. यति नै मेरो हजुर। Thank you sir.
नवनिर्वाचित कार्य समितिलाई समाजका संस्थापक अध्यक्ष ओम प्रसाद थापा काउछा, पूर्व अध्यक्षहरू अर्जुन गौतम, राम गलामी, टोपल्ली, वीरबलाल, निवर्तमान अध्यक्ष रुद्र थापा, एनआरएन युके अध्यक्ष प्रेमगा मगर, नेपालबाट आएका राजनीतिक एवं समाजसेवी सुरेश चन्द्र भूषाल, समाजका सल्लाहकारहरू विनोद ग्यावाली, कृष्ण भण्डारी लगायतले नयाँ नेतृत्वलाई सफल कार्यकालको शुभकामना दिए।
गुल्मी जिल्ला समाज आज एउटा ऐतिहासिक काम गरेको छ। एउटा महिलालाई नेतृत्व दिएर एउटा एकदम राम्रो कार्य समिति चयन गर्न सफल भएको छ। यसमा नयाँ कार्य समितिलाई विशेष शुभकामना अनि उहाँहरूको कार्यकाल एकदम राम्रोसँग सफल होस् भन्ने चाहिँ भन्न चाहन्छु। हजुर,
समाजले त्यो कल्पना गरेको थियो, आज हामी यहाँसम्म आएर यति ठुलो समाज बन्छ, जिल्लामा हामीले सकेका परोपकारी विकासका कामका लागि सहयोग गर्छौँ भन्ने त्यो तपाईँको त्यो दिनको जुन सपना थियो, अहिले तपाईँ खुसी कि दुखी?
एकदमै, किनभने जुन पहिला गुल्मी जिल्लाको जुन त्यो आफ्नो त्यो स्थान थियो, त्यो स्थानमा अलिकति तल खसिएको जस्तो मैले महसुस गरेको छु। तर अब आउने कार्य समितिका साथीहरूले, विशेष गरेर अहिले रुद्रजीको कार्य समितिले धेरै राम्रो यसलाई पिकअप गरेर ल्याउनु भएको छ र अब पनि पक्कै पनि अब मन्जुजीको कार्य समितिले यसलाई अझै ठाउँमा माथि लाग्ने काम चाहिँ गर्नुहुन्छ भन्ने पूर्ण आशामा छु। विशेष गरेर गुल्मी जिल्ला समाजको अर्थ बुझ्नु पर्यो। जति पनि बेलायतमा बस्ने गुल्मेलीहरू गुल्मेली भएर हामी लाग्यौँ भने पक्कै पनि मन्जु बहिनीको कार्यकाल सफल हुन्छ। तर हामी समाजको कार्यक्रममा मात्रै आएर गुल्मेली बन्ने, तर बाहिर गएपछि फेरि गुल्मीलाई भुल्ने जुन एउटा त्यो एउटा अलिकति त्यस्तो खालको प्रविधिहरू देखिने सुरु भएको छ गुल्मी जिल्लाभित्र। त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ हामीले अलिकति परिमार्जन गर्नुपर्छ। जति पनि हामी गुल्मेली हौँ, बेलायतवासी गुल्मेली हौँ, हामी चाहिँ आफ्नो जन्मभूमि र आफ्नो यहाँ बेलायतमा भएका गुल्मेलीको सरी दुःख र सुखमा एउटा साथ दिने एउटा यो संस्था हो।
हाम्रो नवनियुक्त के अरे निर्वाचित अध्यक्षज्यू हाम्रो मन्जु भण्डारीज्यू लगायत सम्पूर्ण यहाँ कार्य समिति साथी एकदम तमाम छन्। योपालि झनै राम्रा राम्रा मान्छे मैले देखिरहेको छु होइन, झनै एक्साइटेड हुन्छ जस्तो लागिरहेछ यो एडभेन्चर हाम्रो गुल्मी जिल्ला समाज युकेको। तपाईँहरू सबैलाई मन्जुजी लगायत सम्पूर्ण कार्य समितिलाई एकदमै ह्युज कङ्ग्रेचुलेसन, प्लस तपाईँहरूको चाहिँ नि सक्सेसफुल ट्रेनरको लागि पनि म शुभकामना दिन चाहन्छु।
अध्यक्ष पाउँदाखेरि चाहिँ नि हामी गुल्मी जिल्लावासीहरू एकदम उनै खुसी नै छौँ। गुल्मी जिल्लाले चाहिँ अहिलेसम्मबाट चुनावमा जानुहुन्न भनेर अहिले निर्विरोध गर्दै आएको एउटा संस्था यस्तो मात्र हो कि सधैँ के अरे पदको लागि लड्नु हुँदैन र संसारभरि नै यस्तो समाज चाहिँ बनुन् भनेर चाहिँ उदाहरणीय काम गरेको छ र गुल्मी जिल्ला समाजलेबाट सबैजनाले चाहिँ सबैबाट चाहिँ सिकुन् भन्ने चाहिँ नि हामीले यो सन्देश पुर्याउन चाहन्छौँ।
यो एउटा हामी स्वतःस्फूर्त रूपमा हामी चाहिँ नि के अरे भोलिन्टियरली आएको हो र यो च्यारिटी संस्था भएको हुनाले हामीले एकदमै कसैको दबाब भन्दा पनि आफ्नो स्वइच्छाले गरेको काम भएको हुनाले हामी स्टार्टिङ फेजदेखि अहिलेसम्म आउँदाखेरि हामी झन्डै स्थापना कालदेखि अहिलेसम्म आयौँ होइन, प्रत्यक्ष अप्रत्यक्ष काम गर्दै आयौँ। तर यो ड्युरेसनमा हामी अघि के अरे एकदमै स्वतःस्फूर्त रूपमा चाहिँ आएको हुनाले कतै पनि त्यस्तो दबाब फिल भएन। तर संस्थालाई चाहिँ नि आफूले माया गरेको संस्था अथवा आफू जन्मेको ठाउँको संस्थालाई चाहिँ नि विदेशमा रहेर पनि यहाँ बसेर काम गर्न पाउँदा, विशेष गरेर नेतृत्व गरेर चाहिँ नि यहाँसम्म आउँदाखेरि एउटा गौरवको कुरा पनि हो। र म आफैमा यहाँ आएर चाहिँ नि एउटा निवर्तमान अध्यक्ष भइरहेको छु। मलाई यहाँ निवर्तमान अध्यक्ष गराउनसम्म चाहिँ नि तपाईँहरू जस्ता व्यक्तिहरू जति पनि गुल्मी मात्रै नभएर गैर गुल्मीहरू हुन्छ, त गैर गुल्मी मात्रै नभएर चाहिँ यो संस्थालाई चाहिँ नि तपाईँको चाहिँ नि यहाँसम्म ल्याउन विभिन्न क्षेत्रबाट सहयोग गर्ने सबैलाईमा चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र संस्थालाई यहाँसम्म ल्याउनलाई चाहिँ सबै तमाम हाम्रा चाहिँ नि के अरे युके मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा रहेका चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसको श्रेय उहाँहरूलाई पनि जान्छ।
यसअघि समाजका निवर्तमान अध्यक्ष रुद्र थापाको अध्यक्षतामा सम्पन्न अधिवेशनको पहिलो सत्रमा महासचिव मोहनलाल घिमिरेको वार्षिक प्रतिवेदन, कोषाध्यक्ष तेज प्रसाद शिरीषको आर्थिक प्रतिवेदन तथा विधान समिति संयोजक केशव भण्डारीको विधान संशोधन सम्बन्धी प्रस्ताव छलफलमाथि पारित गरिएको थियो। ट्रस्टी समितिका तर्फबाट संयोजक राम गलामीले प्रगति विवरण पेश गरे। महासचिव मोहनलाल घिमिरेले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष मुकुन्द हरि खरालले स्वागत मन्तव्य दिएका थिए।
2026देखि 2028, 26 टु 28को नवनिर्वाचित अध्यक्ष मञ्जु भण्डारी खरेलज्यू अनि उहाँका जम्बो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि अहिले देखिएको छ, एकदम नयाँ अनुहार देखिएको छ, बहिनीहरू, भाइहरू, कोही पुरानो हुनुहुन्छ। जे होस्, तपाईँहरूले अहिलेसम्म सपोर्ट गर्नुभएको छ गुल्मी जिल्ला समाज युकेलाई, त्यही भएर हामी अहिले यहाँसम्म आइपुगेका छौँ। अझै पनि यहाँहरूले भरपूर्ण सपोर्ट अनि कार्य समिति बसेर अझै पनि धेरै सहयोग गर्दै गुल्मी जिल्ला समाज युकेको अर्को इँटा थप्नुहुनेछ भन्ने हामी सम्पूर्ण आशावादी छौँ।
गुल्मी जिल्ला समाज युकेले मेरो ख्यालमा बेलायतमा एउटा इतिहास रचेको छ। आज एउटा नौलो मात्रै होइन कि एउटा महिलालाई नेतृत्व दिएर बहिनी लगायत अनि सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई हार्दिक बधाई तथा शुभकामना टक्राउँदै जिम्मेवार पाउनु भएको छ। जिम्मेवारलाई अलिकति गहिरो तरिकाले निभाउँदै जानुभयो भने पक्कै पनि यहाँहरू चाहिँ सफल हुनुहुनेछ। सजिलो छैन एउटा जिम्मेवारी निभाउन, तर 2 वर्ष मात्रै हो, धेरै होइन। 2 वर्षको लागि चाहिँ अलिकति तपाईँले समय छुट्याउनु भयो भने त्यो ठुलो कुरो खास केही पनि होइन भन्दै भन्दै यहाँहरूलाई सुझाव दिँदै तपाईँहरूको कार्य समितिको एकदमै राम्रो आउने दिन एकदम राम्रोसँग सफल होस्, फुलोस् अनि फलोस् भन्दै मेरो शुभकामना लगाउँछु। धन्यवाद।
विगत 2010देखि नै, युके आएदेखि नै गुल्मी जिल्ला समाजलाई माया गर्दै एकदम सक्रिय रूपमा मेरो मन र मस्तिष्कले गुल्मी जिल्ला समाज युकेलाई माया गर्दै अथवा सपोर्ट गर्दै सक्रिय रूपमा काम गरेको एकजना सदस्य आज गुल्मी जिल्ला समाजको उपाध्यक्ष हुँदै यस एक्जिक्युटिभ बडीबाट बाहिरिए तापनि गुल्मी जिल्ला समाजलाई कहिल्यै पनि मन मस्तिष्कबाट बाहिरिन दिने छैन।
एउटा भाग्य बलियो भएपछि भाग्यले नै लेखेर ल्याउँछ भने जस्तै रुद्र थापाजीको भाग्यमा यसभन्दा अगाडि 2 वर्षको कार्यकालको लागि अध्यक्ष चयन भएर आउनु भएको थियो र उहाँले आजको दिनसम्म ल्याउँदा सबै गुल्मी जिल्ला समाजलाई पोजिटिभ वातावरणमा लिएर यहाँसम्म आज सेफ ल्यान्डिङ गर्दै हुनुहुन्छ। त्यसको लागि रुद्र थापाज्यू लगायत यहाँका सम्पूर्ण यो कार्य समितिका सम्पूर्ण महानुभावहरूलाई मेरो विशेष विशेष शुभकामना तथा बधाई तथा धन्यवाद दिन चाहन्छु।
पूर्व अध्यक्ष अर्जुन गौतम, टोपली, राम गलामी, वीर बलाल र अध्यक्ष रुद्र थापाज्यू, जुन चाहिँ तपाईँहरू 6 जना अग्रजहरूले अब यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु भयो र रिसेन्टली न्युज सुने अनुसार अब गुल्मी जिल्लामा पनि एउटा आइरन लेडी भएर काम गर्नको लागि जुन चाहिँ मन्जु बहिनी आउनुभएको छ, उहाँलाई यो 6 जना अग्रजहरूले स्पेसली हाम्रो संस्थापक अध्यक्षको डाइरेक्सनमा यो 6 जना अध्यक्षहरूले बिचमा राखेर नच्यापिकन उहाँलाई साथ, सहयोग र सपोर्ट गरेर यो गुल्मी जिल्ला समाजलाई अगाडि बढाइदिनको लागि अग्रजहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु।
गुल्मी हाम्रो पहिचान हो, हाम्रो गौरव हो। हामी विदेशमा रहेर पनि आफ्नो भाषा, संस्कृति, परम्परालाई जोगाउँदै आएका छौँ, जुन अत्यन्तै प्रशंसनीय कुरा हो। यसमा गुल्मी समाज युके महत्त्वपूर्ण भूमिका रहेको छ। यस संस्थाले समुदायलाई एकबद्धता बनाउने, आपसी सहयोग, सद्भाव तथा नयाँ पुस्तालाई आफ्नो जरासँग जोड्न काम गरिरहेको छ। अझै मजबुत होस् भन्ने कामना पनि दिन चाहन्छु।
कार्यक्रम सम्पन्न भएपछि गायिका सोनी कुँवरले साङ्गीतिक प्रस्तुति दिएकी थिइन्।
दर्शकवृन्द, गुल्मी जिल्ला समाज युकेमा मञ्जु भण्डारीको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित भएको एक विशेष रिपोर्ट प्रस्तुत गर्यौं।